त्यसकारण भन्नुहुन्छ, संसारमा त सन्तान नयाँ नयाँ समस्या आएको छ, नयाँ नयाँ रुकावट आएको छ, नयाँ नयाँ बाधाहरू आएको छ, निन्दाहरू चलेको होला। तर त्यो सबै आँधी बेहेरी हावाहुरी आयो भनेर बाहिरै बस्छौ त त्यसले तिमीलाई डस्छ, त्यसले तिमीलाई असर गर्छ। जब त्यस्तो चिज आउँछ तब तिमी मेरो शरण पर, तब मैले तिमीलाई मेरो धार्मिकताको बाहुलीले, मेरो सत्यताको बाहुलीले मैले तिमीलाई के गरेको छु, सम्हालेर, मेरो दाहिने बाहुलीले तिमीलाई सम्हालेर मैले आशीर्वाद र महिमा येशू मसीहको नाउँमा दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण आज सारा जगतलाई नै परमेश्वरले भन्नुभएको छ, आऊ मेरो सच्चाइमा आऊ, तिम्रो लागि चाहिने सबै खाना मैले तयार पारिसकेको छु। यो खाना खानको लागि आऊ, यो खाना लिनको लागि आऊ, यो भोजनलाई ग्रहण गर्नको लागि आऊ। संसारलाई बोलाउनु भएको छ। अटेर बनेर बाहिरै बस्नुहुन्छ, दुःख उहाँहरू आफैले पाउनुहुन्छ, असिनाले उहाँलाई नै चुट्छ, पानीले उहाँलाई नै भिजाउँछ, हावाहुरीले उहाँलाई नै असर गर्छ। तर यस्तो आएको छ भनेर सचेत भएर, जागा भएर एकदमै पिताको शरणमा आउनुहुन्छ। परमेश्वर पिताले मरणमा कहिल्यै पर्न दिनुहुन्न। सदा सर्वदा उच्च आशीर्वाद, उच्च महिमा, उच्च जीवन पिता परमेश्वरले तपाईँ हामी सबैजनालाई दिइसक्नु भएको छ। चाहे क्यान्सर होस्, चाहे हेपाटाइटिस होस्, चाहे किडनी फेल होस्, चाहे डिप्रेसन होस्, चाहे डर एकदमै कमजोर मन होस्, चाहे नराम्रो नराम्रो सोचाइ आउने त्यो दिमाग होस्, चाहे जस्तो खालको ऋण होस्, त्यो चिज त तपाईँको लागि केही होइन, किनभने त्यहाँभन्दा माथि परमेश्वर पिताले तपाईँ हामीलाई राखिसक्नु भएको छ। अब हजुरहरूले जुन दिनबाट ग्रहण गर्नुभयो, ग्रहण गरेको दिनबाट हजुरहरू त 1000% परमेश्वर पिताको तर्फबाट सुरक्षित, आनन्दित र उद्धार तपाईँले पाइसक्नु भएको छ। अब आफ्नै जीवनमा हजुर अल्झिनु पर्दैन, तडपिनु पर्दैन, आफ्नै उद्धारको लागि मन कमजोर गर्नु पर्दैन। तपाईँको उद्धार त परमेश्वरले ग्रहण गरेकै दिनबाट 100% गरिसक्नु भएको छ। अब बाँकी हाम्रा गुरुले भन्नुभएको छ नि, परमेश्वरको राज्यको खोजी गर, परमेश्वरको धार्मिकताको खोजी गर, परमेश्वर पिताको महिमाको खोजी गर। को छन् दुःखमा परेका, को छन् पीडामा परेका, को छन् एकदमै दलदलमा परेका, तिनीहरूलाई उद्धार गर्न पाए, तिनीहरूलाई पिताको समाचार सुनाउन पाए, उसको अनुहारमा खुसी छाउँदा मेरो खुसी त्यही हो परमात्मा। जब यो मन गर्नुहुन्छ, जब यो चाहत गर्नुहुन्छ, जब अरूको भलाइको लागि पितासँग प्रार्थना गर्नुहुन्छ, जब अरूको भलाइको लागि मन दिनुहुन्छ, अरू विश्वास गर्नुहुन्छ, अरू आनन्दित रहनुहुन्छ, अरू उत्साहित रहनुहुन्छ, अरू दरिलो रहनुहुन्छ, यदि रहनु भएको छैन भने नि परमेश्वरबाट गराउनुहुन्छ। तब परमेश्वर पिताले तपाईँ हामीलाई जति अरूको लागि माग्नुहुन्छ, जति अरूको भलाइ सोच्नुहुन्छ, त्यति त्यहाँभन्दा पनि खाँदी खाँदी भलाइ र आशीर्वाद पिता परमेश्वरले हजुर हामीलाई दिइसक्नु भएको छ। अब आफ्नै जीवनमा अल्झिने, कहाँ जाने होला, के गर्ने होला, आफ्नै लागि तडपिने, आफ्नै लागि सोच्ने, यो दिमाग, यो मन बुद्धि एक सेकेन्ड पनि गर्नै पर्दैन। तपाईँको लागि त 100% सोचेर आशीर्वाद र महिमा पिताले दिइसक्नु भएको छ। अब अलिअलि अलिअलि कहिले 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 बाटोमा हिँड्दै गर्दा कोही ढुङ्गाहरू, कोही काँडाहरू, कोही अप्ठ्याराहरू देखिएला, तर त्यसलाई पन्छाउने तरिका र बुद्धि ज्ञान पनि कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। बाटो नै भत्काउन भने त्यसले सक्ने छैन। बाटोमा अलिअलि रुकावट त्यसले देखाउन सक्ला, बाटोमा अलिअलि बाधाहरू त्यसले देखाउन सक्ला, तर त्यो बाटो नै भत्काउन भने त्यसले सक्ने छैन। त्यसकारण बाटो छ त आएका अल्झोहरूलाई, आएका जो पनि अल्झाउन आएका जो पनि समस्याहरू छ त्यसलाई त तपाईँले नहेरिकन धन्यवाद पिता, तपाईँले स्वर्गको आशीर्वाद, स्वर्गको महिमा, स्वर्गको उद्धार येशू मसीहमा प्रकट गरिसक्नुभयो भनेपछि ती सबै अल्झोहरूलाई पिताले येशूको नाउँमा हाम्रो विश्वासद्वारा, विश्वासको हावाद्वारा त्यसलाई उडाइसक्नुभयो। समस्या भनेको भुस, भुसलाई हावा चलाइदिएपछि उडिहाल्छ नि, हटिहाल्छ नि, भागिहाल्छ नि, होइन? त्यस्तै त विश्वासको हावा चलाइदिनु, छैन बोल्नु, मै हो भनेर आएको कुरालाई पनि छैन बोल्नु, होइन भन्नु त्यसलाई, त्यो झुट हो, त्यो हुनै सक्दैन। मेरो पिताको काम मात्र हुन सक्छ, मेरो पिताको आशिष मात्र हुन सक्छ, मेरो पिताको दया र करुणा मात्र मेरो जीवनमा प्रकट हुन सक्छ, अन्य शैतानको काम हुनै सक्दैन। यो त झुट हो, छैन, होइन, भाग, छोड भनेपछि तपाईँले आँखा खोलेर पितालाई धन्यवाद गर्दा त्यो हटिसकेको तपाईँको अगाडि पिताले देखाइसक्नु भएको हुन्छ। परमेश्वरमा यस्ता सम्भवका कुराहरू छन्, यस्ता महिमाको कुरा छ, यस्तो आशीर्वादको कुरा छ। अब पनि हामी अल्झिएर तडपिएर होइन, सधैँभरि शिर थापेर चङ्गाइमा विश्वास भन्दा परमेश्वरमा विश्वास राख्नु। परमेश्वरमा विश्वास राखेपछि चङ्गाई अटोमेटिक भइसकेको हुन्छ। घरिघरि धामीको जस्तो चङ्गाई राख्नुपर्ने, टाउको थापिराख्न पर्ने त्यस्तो गुलामी जीवनमा पिताले हामीलाई राख्नु भएको छैन। ग्रहण गरेको दिनबाट तपाईँहरूलाई परमेश्वर पिताले पढे लेखेको आत्मा पनि दिनुभएको छ। म त पढे लेखेको छैन, मैले त जानेको छैन, मैले त बुझेको छैन, म त अक्षर पनि चिन्दिनँ, म त स्कुलको ढोकामा पनि टेकेको छैन, म त बुढो मान्छे, म त बुढी मान्छे, मेरो त कपाल फुलिसक्यो। नै, परमेश्वर तपाईँमा सम्भव छ। पढाइ लेखाइको आत्मा पनि तपाईँले दिनुभएको छ। पढाइ लेखाइको कार्यभन्दा पनि ठुलो काम मलाई गरेर दिइसक्नुभयो पिता। मद्वारा सारा जगतलाई बचाउनु। येशू मसीहको अर्थ के हो त? बचाउनु, होइन? कसलाई बचाउनु त भन्दा दुःखमा, दलदलमा, पीडामा, सङ्कष्टमा, कष्टमा परेकाहरूलाई बचाउनु हो। आज बचाउनलाई, आज जोगाउनलाई, आज संरक्षण गर्नलाई, आज आशीर्वाद दिनलाई डाइरेक्ट सर्वशक्तिमान पिता हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। जब पिताजी हाम्रो लागि हुनुहुन्छ भने हाम्रो जीवनमा समस्या ल्याउने कुनै तत्त्व हुनै सक्दैन। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको काम छ, हजुरको महिमा छ, हजुर स्वयं मसँग हुनुहुन्छ। त्यो टाढाकोले आएर एकछिन बाधा गरेको कुराले मेरो एउटा रौँ पनि हल्लाउन सक्दैन। मेरो नजिक त हजुर हुनुहुन्छ। हिजोको दिनमा पो त्यो दुष्ट आत्मा नजिक थियो, ईश्वरको महिमा टाढा थियो र उसले जसरी चाह्यो त्यसै गरी हालतको नाच नाचेको थियो। हाम्रो जीवनमा हामीलाई समस्याको नाचमा नचाहेको थियो, हामीलाई तडपाएको थियो, हामीलाई जलाएको थियो, हामीलाई रोगमा पारेको थियो, हामीलाई अत्याचार गरेको थियो। तर त्यसका अत्याचारका जुवाहरूलाई परमेश्वरले यसै वचनबाट तोडिसक्नु भएको छ, हटाइसक्नु भएको छ। हट भनेपछि त्यो चट भएर भागिसकेको छ। यता गर्यो यता बिग्रिया छ, उता गर्यो उता बिग्रिया छ, अब त राम्रो होला कि भन्यो, त्यस्तै जीवन छ। त्यो सबै कसले देखाएको थियो? शैतानले देखाएको थियो। किनकि ऊ त्यति बेला नजिक थियो, उसले हामीलाई कब्जामा राखेको थियो, बन्धनमा राखेको थियो। तर आज हाम्रो कब्जामा त्यो छ, हाम्रो बन्धनमा त्यो छ। हामीले जे बोल्यो त्यसले मान्नुपर्छ। जा भनेपछि जानै पर्छ, भाग भनेपछि भाग्नै पर्छ, हट भनेपछि हट्नै पर्छ। आज हामीसँग चाहिँ हाम्रो नजिक हाम्रो पिता हुनुहुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो नजिक हुनुहुन्छ, सबै आशिष नजिक छ, सबै महिमा नजिक छ, सबै उद्धार नजिक छ, सबै चङ्गाई नजिक छ, सबै उन्नति नजिक छ, सबै धनी जीवन पनि नजिक छ, सबै उच्च जीवन पनि नजिक छ, सधैँ आनन्दित गर्ने मन पनि नजिक छ। र सबै हालत सबै परिस्थितिमा मन उच्च गरेर अगाडि बढ्ने तरिका पनि नजिकै छ। कोही टाढाबाट खोजेर ल्याउन पर्ने छैन, हामी नजिकै छ। अब यो नजिक भएको महिमालाई, यो नजिक भएको परमेश्वरलाई त्यसकारण भन्नुभएको छ कि तिमीहरू के गर त, तिमीहरू मेरो नजिक आऊ। म नजिक हुँदा नै तिमीहरूले मलाई भेट, मलाई खोज, म नजिक हुँदा नै तिमीहरूले अधर्मीले आफ्नो बाटो र दुष्टले आफ्नो विचारहरूलाई त्याग गरोस् र मतिर फर्कियोस्। मैले त्यसलाई सित्तैमा क्षमा गरेर स्वर्गको राज्यमा मैले टल्काएर चम्काएर राखेको छु। जसले तुच्छ पारेको थियो, रोग हालेर, समस्या हालेर, डर हालेर, निन्दा हालेर जसले मनलाई डाउन गरेको थियो, आज त्यो डाउन भएर भागेको छ, त्यो दुर्घटनामा परेको छ, त्यसको रोजगार खोसिएको छ। अब रोजगार जति सबै हामीलाई परमेश्वरले दिनुभएको छ, स्वर्गदूतलाई रोजगार दिनुभएको छ परमेश्वरले। त्यो त केही न कामको भएर त्यो हाम्रो जीवनबाट हटिसकेको छ। हामी त स्वर्गको अति उच्च स्थानमा पिताजीले राख्नुभएको आशीर्वादमा प्रत्येक आशिषलाई वाउ परमेश्वर, यति ठुलो महिमा, यति ठुलो आशीर्वाद, यति ठुलो उद्धार, यति ठुलो खुसी, यति ठुलो शान्ति, धन्यवाद पिता। पाइसके बोल्नुहोस्, परमेश्वर पिताले पाइसकेको कार्य तपाईँको अगाडि गरेर देखाइसक्नु भएको छ। त्यसै कारण परमेश्वर भन्नुहुन्छ, हरेक समय परमेश्वर भन्नुहुन्छ, त्यो मानिस धन्यको हो जसले ममाथि विश्वास गर्छ। उसले चट्टानभन्दा पनि अटल ममाथि विश्वास गर्छ। भेल आउँछ, बाढी आउँछ, हावाहुरी आउँछ, बतास आउँछ, त्यो घरमाथि बजारिन्छ, तर त्यो पनि त्यो घर ढल्दैन, तर पनि त्यो घर गिर्दैन, तर पनि त्यो घर लड्दैन। किनभने उसले चट्टानभन्दा पनि अटल परमात्मा पितामाथि विश्वासको घर बसालेको छ। जब परमात्मा पितामाथि विश्वासको घर बनाउँछौँ, तत्पश्चात सबै समस्या आउँछ। सच्चाइमा आएर नआउने होइन, आउँछ, झन् खतरनाक बनेर आउला। तर हिजोको दिनमा कसले यो हालतबाट उठाउला भन्नु पर्थ्यो भने आज तपाईँलाई नै स्वयं परमेश्वरले त्यो हालतलाई हट भनेर चट पार्न सक्ने क्षमता, महिमा, आनन्द, उद्धार, शक्ति, ज्योति, तागत परमेश्वरले दिइसक्नु भएको छ। जुन परमात्मा पिताले आँखा बनाउनु भयो, त्यो आँखाको लागि ज्योति पनि परमेश्वरले दिइसक्नु भएको छ। जुन परमेश्वर पिताले मुटु बनाउनु भयो, त्यो मुटुको संरक्षण पनि स्वयं परमेश्वरले मात्रै जान्नुहुन्छ, परमेश्वरले मात्र गर्न सक्नुहुन्छ र गरिसक्नुभयो। जुन परमेश्वर पिताले कलेजो बनाउनु भयो, त्यो कलेजोको एकदम संरक्षण र त्यसलाई स्वस्थ पनि परमेश्वर पिताले बनाइसक्नुभयो। जुन परमेश्वर पिताले किडनी बनाउनु भयो, त्यो किडनीको पनि रक्षा सुरक्षा परमेश्वर पिताले गरिसक्नुभयो। फेल भएकोलाई हटाइसक्नुभयो र नयाँ र ताजा किडनी परमेश्वरले निर्माण गरिसक्नुभयो। र जीवनमा भएका हरेक कष्टलाई, हरेक रुकावटलाई महिमामा परमेश्वर पिताले बदलिसक्नुभयो। अबको जीवन भनेको दुःखको जीवन होइन। हिजोको दिनमा त समस्या आउँदा मैमाथि आयो जस्तो लाग्थ्यो, म माथि बजारियो जस्तो लाग्थ्यो, म माथि नै मेरै लागि आयो भन्थ्यौँ हामी। तर आज समस्या आउनुभन्दा पहिले परमेश्वर पिता धन्यवाद, यो मलाई होइन, यो त हजुरलाई हो भनेर सुम्पिहाल्नु, आफू फ्रेस भइहाल्नु, आफू हल्का भइहाल्नु, आफू आराम गरिहाल्नु। परमेश्वर पिता हाम्रो जीवनमा समस्याको भारी बिसाउने चौतारी बन्नुभएको छ। अब चौतारी बन्नुभएको छ त चौतारीमा जानुभयो, भारी बोकिरहनु भएको छ। त्यो भारीलाई परमेश्वरले भन्नुभएको छ, बिसा, म चौतारी हो, बिसा भन्नुभएको छ पिताले। बोकिरहनु भएको छ भने दुःख कसले पाउनुहुन्छ? जसले बोक्नुहुन्छ उहाँले दुःख पाउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ त्यो भारीलाई बिसाइदेऊ अनि तिमी आराम गर, तिमी आनन्द गर, तिमी रेस्ट गर, तिम्रो लागि मैले काम गरिसकेको छु। कसले भन्नुभएको छ त? परमेश्वर पिताले। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। हामी प्रत्यक्ष परमेश्वरसँग कुराकानी गर्ने समय, अन्य भाषाको पनि समय। अन्य भाषा भनेको अन्य तरिकाबाट आउने भाषालाई अन्य भाषा भनिन्छ।
अन्य तरिका होइन, जतिचोटि गर्नुहुन्छ त्यतिचोटि नयाँ नयाँ शब्द आउँछ भने त्यसलाई के भनिन्छ? अन्य भाषा भनिन्छ। एक भाषा भनिन्थ्यो भने जति बेला पनि एउटै आछ भने त्यसलाई एक भाषा भनिन्छ। त परमेश्वर पिताको तर्फबाट जस्तै 17 कला, 18 कला, 19 कला, 20 कला, यो त एक भाषा हो। परमेश्वरले यसरी अन्य भाषा दिनुहुन्न। परमेश्वरले त पता नै जब तपाईँ सुरु गर्नुहुन्छ तब नयाँ नयाँ शब्द, नयाँ नयाँ उच्चारणका शब्दहरू उच्चारण पनि स्वयं डाइरेक्ट परमेश्वरले तपाईँ हामी सबैलाई दिइसक्नु भएको छ। जब अन्य भाषा गर्नुहुन्छ तब जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुभएको हुन्छ। त्यसैले भनेको छ त प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। कोरिन्थी 14:1 बताएको छ। पहिलो कोरिन्थी 14:1 प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, उद्देश्य बनाऊ। म पिताको प्रेम अनुसार चल्छु, हरेकलाई असल देख्छु। पिता, तपाईँले संसारलाई र संसारमा भएका मनुष्यलाई कस्तो दृष्टिले हेर्नु भएको छ त्यस्तै दृष्टि मलाई पनि दिइसक्नुभयो। त्यस्तै हेराइ संसारको मनुष्यलाई हजुरले कस्तो माया गर्नुभएको छ, कस्तो प्रेम गर्नुभएको छ, त्यस्तै प्रेम गर्ने मन बुद्धि पनि मलाई दिइसक्नुभयो। माग्नु परमेश्वरलाई, माग्नु पिताजीलाई। अनि पिता हरेक समस्यालाई तपाईँलाई धन्यवाद गरेर सुम्पिन सक्ने मन पनि दिनु। जब सुम्पिन सक्ने मन हुन्छ तब परमेश्वरको तर्फबाट आशीर्वाद र महिमा पिताले दिइसक्नु भएको हुन्छ। त्यसै कारणले भन्नुभएको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख। आत्माको वरदानको निम्ति उत्कट अभिलाषा राख। आत्माको वरदानलाई प्र्याक्टिकल गर्ने त्यो इच्छा राख, त्यो चाहत राख, त्यो मन बनाऊ, त्यो विश्वास बनाऊ, मन बनाऊ। बाँकी काम म आफै गर्छु। कदम कदममा प्रेरणा पनि म आफै दिन्छु। हरेक वचनलाई पालन गर्ने योग्य पनि म आफै बनाउँछु। हरेक वचनलाई पालन गर्नलाई सिकाउँछु, म आफै सिकाउँछु। मात्र तिमीले के गर? चाहत गर, उत्कट अभिलाषा राख। म धेरै अन्य भाषा गर्छु भन्ने पनि अभिलाषा राख। म धेरै परमेश्वरमा बढ्छु भन्ने पनि अभिलाषा राख। संसारको पनि चाहत हुन्छ, आत्माको पनि चाहत हुन्छ। शरीरको चाहतले के गर्छ? नरकमा फसाउँछ। आत्माको चाहतले स्वर्गमा बढाउँछ, स्वर्गको जीवन दिन्छ। शरीरले पनि चाहत गर्छ, शरीरले खराबी कुराको चाहत गर्छ, तर आत्माले सत्यताको चाहत गर्छ। त्यो सत्यताको चाहत जति गर्नुहुन्छ त्यति सत्यमा डोर्याइने योग्यको परमेश्वरले तपाईँहरू सबैलाई बनाउनु भएको छ। दिन प्रतिदिन, दिन प्रतिदिन ईश्वरीय स्वभावको तपाईँलाई परमेश्वरले बनाइसक्नु भएको छ। ईश्वरको स्वभाव के छ? न डर छ, न चिन्ता छ, न कमजोरी कुरा छ, न घमण्ड छ, न ज्यालेसी छ, न क्रोध छ, न ईर्ष्या छ। यो सबै चिजको द्वारा छ त परमेश्वरद्वारा छ। तपाईँले यो चाहत गर्नु, पिता तपाईँले राखेका यी आत्माका वरदानहरूलाई प्र्याक्टिकल गर्ने मन, प्रयोग गर्ने मन, एकदमै जीवनमा उतार्ने मन तपाईँले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। मबाट त के होला र, मैले गरेर त कसरी होला र, यो नसोच्नु। परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो भने काम पनि नगर्ने कुरै छैन, गरिसक्नुभयो। नहुने त कुरै हुँदैन परमेश्वरमा, भएन छैन भन्ने त कुरै हुँदैन। यस्तो शब्द निकाल्दै ननिकाल्नु। मैले विश्वास गरेँ, मैले अन्य भाषा गरेँ, मैले असल मनले बिउ पनि रोपेँ, तर काम भएन नसोच्नु। त्यो काम भएन भने जान्नु तपाईँको सानो काम रहेछ र भएन, तपाईँको लागि ठुलो काम पिताले 1000% गरेर दिइसक्नुभयो, भइसक्यो। जति पनि लुला लङ्गडो भएर आउनु भएको छ भने त्यो नसा हटी खुम्च्याएर जकडेर बस्ने शैतान हटिसक्यो। अनि एकदमै तागतिलो भएर दरिलो भएर त्यही गोडाबाट ठमठम हिँडेर ईश्वरको राज्यमा बढ्ने योग्य पनि पिताले बनाइसक्नुभयो। सबै क्षेत्रमा आशिष पिताले दिइसक्नुभयो।
गरेर त हेर्नु, उत्कट अभिलाषा राखेर त हेर्नु, ईश्वरको चाल अनुसार चल्ने अभिलाषा गरेर त हेर्नु। जब शरीरको अभिलाषा पुरा गर्न लाग्नुहुन्छ, यसले नरकमा पुर्याउँछ, यसले जहाँबाट उठेको त्यहीँ गिराइदिन चाहन्छ। तर जब आत्माको अनुसार चल्ने उत्कट अभिलाषा राख्नुहुन्छ, तब परमपिता परमेश्वरले तपाईलाई सबै संसारका मध्ये उच्च येशू मसीहको नाममा बनाइसक्नु भएको छ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर उद्धारको मालिक हुनुहुन्छ, परमेश्वर महिमाको मालिक हुनुहुन्छ। उहाँले दिन्छु गर्छु भनेको काम नहुने त कुरै हुँदैन। त्यसै कारणले भन्नुभएको छ, किनकि अन्य भाषामा बोल्नेले, किनकि भनेपछि करकापले होइन, जबरजस्ती होइन। यदि तपाईँले मनदेखि गर्नुहुन्छ भने तपाईँ फाइदामा रहनुहुन्छ, यदि तपाईँ गर्नुहुन्न भने दुःख आफै पाउनुहुन्छ। त्यसै कारण भनेको छ, किनकि अन्य भाषामा बोल्नेले, जसले बोल्नुहुन्छ उहाँले, जसले अन्य भाषा गर्नुहुन्छ उहाँले, जो वचनमा जुट्नुहुन्छ उहाँले, जसले परमेश्वरमा मन दिनुहुन्छ उहाँले, जसको सन्तान छैन उसको लागि परमेश्वर सन्तान बनेर आइसक्नुभयो। यो वचन खेर जान नदिनु। उहाँको राइट टाइम छ, उहाँको राइट समय छ, सही समय छ। त्यसै कारणले भन्नुभएको छ, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषामा कुरा गर्नेले कोसँग बोल्छ त? मानिससँग होइन, परमेश्वरसँग बोल्दछ। तपाईँले मानिससँग एक दुई घन्टा कुरा गर्नु झगडा हुन सुरु हुन्छ, के कुरा मिल्दैन मिल्दैन तब झगडा हुन सुरु गर्छ। तर एक दुई घन्टा परमेश्वरमा कुरा गर्नु त झगडालाई पनि शान्त परमेश्वरले पारिसक्नु भएको हुन्छ, समस्यालाई पनि समाधानमा बदलेर पिताले देखाइसक्नु भएको हुन्छ। हर समय गर्नु अन्य भाषा। अन्य भाषा गर्दा मुखै चलाएर बाहिरै देखिने गरी गर्नुपर्छ नै, मजाले मनदेखि गरिरहनु, कनेक्सनमा रहिरहनु, अनि पितालाई सोध्नु, भलाकुसारी गर्नु। जति ईश्वरसँग कुरा गर्नुहुन्छ त्यति पिता खुसी रहनुहुन्छ, मेरो बच्चा मसँग बोल्यो। तपाईँले पनि आफ्नो मम्मी बाबालाई 2-4 महिना 2-4 वर्ष फोन कन्ट्याक्ट गर्नु भएको छैन भने कति रिसाउनुहुन्छ नि, कति मन दुख्छ नि। तपाईँहरूलाई पनि थाहा छ नि, कोही छोराछोरी काहीँ बाहिर विदेशमा या बिहा गरेर कतै जाँदाखेरि छोराछोरीले आफूसँग कुराकानी गरेनन् भने कति मन दुख्छ नि। त्यस्तै जति मम्मी बाबासँग कुराकानी गर्नुहुन्छ त्यति उहाँहरूको हालखबर तपाईँले पाउनुहुन्छ। त्यस्तै जति पितासँग कुरा गर्नुहुन्छ त्यति स्वर्गको हालखबर तपाईँले पाउनुहुन्छ। स्वर्गका जीवनयापन तपाईँलाई परमेश्वर पिताले प्रकट गर्ने, प्रदान गर्ने योग्य बनाइसक्नु भएको हुन्छ। जति पितासँग कुरा गर्नुहुन्छ त्यति खुसी, त्यति सुखी जीवन पिताले दिइसक्नु भएको हुन्छ। जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति तपाईँले सबै समस्या र सबै जीवनलाई सुम्पिन सक्ने मन तपाईँलाई आउँछ। अन्य भाषा कम गर्नुहुन्छ त त्यो सबै समस्याको भारी खुद बोकेर बसेको जस्तो, चिन्ताको जस्तो, डर जस्तो, फ्रस्ट्रेसन जस्तो, अनि आएको उन्नतिलाई पनि देख्ने मन हुँदैन, देख्ने आँखा हुँदैन, खालि समस्यालाई मात्रै देख्ने आँखा भएको हुन्छ। तर जब अन्य भाषामा धेरै कुरा गर्नुहुन्छ तब समाधानलाई मात्रै हेरेर मन चौडा भइरहेको हुन्छ, मन उत्साहित भइरहेको हुन्छ। तपाईँलाई पाउन पर्ने र तपाईँको जीवनमा प्रकट हुन पर्ने सबै आशीर्वाद पिताले डाइरेक्ट येशू मसीहको नाममा वर्षा गरिसक्नु भएको छ। त्यसै कारणले भन्नुभएको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। एक पद प्रतिष्ठित व्यक्तिसँग बोल्दा त कति खुसी लाग्छ। एउटा फोटो मात्र खिच्दा त मैले फलानुसँग फोटो खिचेको भनेर कति छाती चौडा हुन्छ भने जगतको मालिक उहाँ हाम्रो पिता हुनुहुन्छ, त उहाँसँग डाइरेक्ट कुरा गर्दा अरू छाती चौडा गरेर हरेक समय कुरा गर्नु पर्दैन र अरू समय व्यतीत गर्नु पर्दैन र अरू मन उहाँलाई दिनु पर्दैन र जति मन दिनुहुन्छ त्यति पिताले तपाईँ हाम्रो जीवन सहज बनाउँदै बनाउँदै, सजिलो बनाउँदै बनाउँदै, अप्ठ्यारोलाई पनि चिर्दै चिर्दै सजिलैसँग काम बन्ने योग्य पिताले बनाइसक्नुभयो। अन्य भाषा गर्नुहुन्छ, 2 वर्षमा हुने काम 2 सेकेन्डमा गराइदिनुहुन्छ ईश्वर पिताले। 2 सेकेन्डमै काम भएको हुन्छ, 2 मिनटमै काम भएको हुन्छ। किनभने उहाँको तरिकालाई प्रयोग गर्ने मनबुद्धि प्रेरणा मिलेको हुन्छ नि त। त्यसै कारणले भन्नुभएको छ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै उसले बोल्ने गर्दछ। उसले के बोल्दछ उसलाई थाहा छैन, मलाई पनि थाहा छैन मैले के बोल्दैछु, शैतानलाई पनि थाहा छैन के बोलेको के बोलेको। तर यो शब्द उच्चारण जसले दिनुभयो, जो हाम्रो पिता हुनुहुन्छ, उहाँलाई थाहा छ यसको फाइदा के हो, यसबाट उन्नति के हो, यसबाट उद्धार कति धेरै छ, त्यो सब कुरा परमेश्वरलाई थाहा छ। अब पितालाई थाहा भएको कुरा हामीलाई पनि जानकारी पिताले दिइसक्नु भएको छ। त्यसकारण जसरी अहिले मैले अन्य भाषामा कुरा गरेँ, आशा तानामा कोला तिरे पेकोला सकला पारोला कला तिरे पेकोला कला, अब फेरि गरेँ पिसोको तानामा कोला तिरे कला पारोला कला सकला, फेरि गरेँ थानामा कोला तिरे पासो कोला तिरे पकोला तला कला। फरक छैन त, एउटै छ त? नै, अलग अलग। अहिले सेकेन्डको बिचमा गरेको नि अलग अलग शब्द छ, यसलाई अन्य भाषा भनिन्छ। यसै गरी पिताले फलानुले यसरी गर्नुभयो, म पनि यसै गरी गर्छु, नै, तपाईँलाई अलग तरिकाले दिनुहुन्छ, अन्य तरिका। मैले त जतिचोटि गर्छु त्यतिचोटि अन्य तरिकाले आउँछ भने तपाईँ त मान्छे नै फरक हुनुहुन्छ, तपाईँमा अरू अलग तरिकाले दिनुहुन्न र दिइसक्नुभयो। यो तरिकालाई लिनु। जति अन्य भाषामा कुरा गर्नुहुन्छ त्यति त्यति तपाईँको जीवनमा खुसियाली उमङ्ग छाएको हुन्छ। जसरी धुम्म भएको मौसम पानीको झरी वर्षेपछि छ्वाङ्ग हुन्छ नि, त्यस्तै छ्वाङ्ग जीवन, आत्मा घाम लागेको जीवन, आङमा घाम लागेको जीवन, आशिषको जीवन पाइसक्नु भएको हुन्छ। त्यसै कारणले अन्य भाषा गर्छौँ हाम्रो फाइदाको लागि, बिउ रोप्छौँ हाम्रो फाइदाको लागि। जति बिउ रोप्नुहुन्छ परमेश्वर पिताले हाम्रै फाइदा दिनुभएको हुन्छ, अरू फल परमेश्वर खुद बनेर आउनुभएको हुन्छ। अनि जति धेरै वचनमा महिमामा जुट्नुहुन्छ त्यति धेरै आशीर्वाद पाउनुभएको हुन्छ। जति धेरै वचनको महत्त्व बुझ्नुहुन्छ त्यति महत्त्वपूर्ण जीवन पिताले तपाईँहरूको जीवनलाई परमेश्वरले बनाइसक्नु भएको हुन्छ। हिजोको दिनमा यो फलानु को हो र, यो फलानी के हो र, यो किन आउन पर्यो र, त्यसलाई किन बोलाउन पर्यो र भनेर तपाईँलाई तुच्छ पारेका कोही आफ्नो इष्टमित्र हुनुहुन्थ्यो भने परमेश्वर पिताको महिमामा आएपछि चाहिँ फलानु नआए त हुँदैन है यो कार्यक्रममा, यो घरको या केही काममा फलानु त आउनुपर्छ, फलानु नआए त खल्लो हुन्छ भन्ने योग्य कसले गराउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। हिजोको दिनमा त्यसको मुखै देख्न नपरे, त्यो त नआइदिए हुन्थ्यो, त्यसलाई निम्तो दिन नपाए हुन्थ्यो भन्ने मान्छेहरू आजको दिनमा तपाईँ नआए त राम्रै लाग्दैन, खल्लो लाग्छ भन्ने योग्य कसले गराउनु भएको छ? परमेश्वर पिता। यस्तो यस्तो महिमा छ परमेश्वरले दिनुभएको। अब पनि हामी जात धर्ममा अल्झिएर बस्ने हो र? अब पनि हामी आफ्नै जीवनमा अल्झिएर बस्ने हो र? आफ्नै उद्धारको लागि तडपेर बस्ने हो र? हाम्रो उद्धार त भइसक्यो, चाहे अगाडि नभएको भए पनि, चाहे अगाडि समस्यै समस्या भए पनि मेरो उद्धार त भइसक्यो बोल्नु त त्यो समस्या ठाउँको ठाउँ नष्ट भइसक्यो, हटिसक्यो। त्यसलाई हटाउने तरिका हो यो। जब हट्छ अनि मात्रै हट्यो भन्छु भनेर लाग्नुभयो भने कहिले पनि हट्दैन। नहट्दा पनि, काम नदेख्दा पनि पाइसके बोल्नुहुन्छ, तब त्यो एकदमै चारैतिरबाट ढाकेर बसेको त्यो अन्धकारलाई परमेश्वर पिताले विश्वासको हुरी चलाएर त्यो यसका बादलहरू फटालिसक्नु भएको छ। वचनको हुरी चलाएर फटालिसक्नु भएको छ। अब पनि आफ्नो लागि चिन्ता गर्नुपर्छ त? अब पनि मन कमजोर गर्नुपर्छ त? अब पनि कसैले तुच्छ बनाए भनेर आत्तिनुपर्छ त? नै।
जसले तुच्छ बनाएको छ त्यही ठाउँमा पिताले तपाईँलाई उच्च येशूको नाममा बनाइसक्नु भएको छ। तपाईँको खाँचो पर्ने बनाउनु भएको छ, तपाईँको आवश्यक पर्ने बनाउनु भएको छ। त्यस्तो महत्त्वपूर्ण जीवन पिता परमेश्वरले तपाईँ हामीलाई आज उहाँको महिमित राज्यमा बोलाएर दिइसक्नु भएको छ। यस्तो यस्तो कुरा उपलब्ध छ हाम्रो जीवनमा। पितालाई विश्वास गरेपछि, पितामा मन दिएपछि, पितामा भरोसा गरेपछि, पिताको तर्फको वचनबाट चलेपछि यस्तो यस्तो फाइदा छ, धेरै फाइदाका कुराहरू पिताले दिइसक्नु भएको छ। धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको।